पुबुङ फाटकमा पहिरो गएर दुईजनाको निधन भएपछि यस गाउँका लगभग 20 घर परिवार रातिको समय घर छोडेर अन्यत्र बस्न बाध्य बनिरहेका छन्। यस गाउँका बासिन्दाहरूले यहाँ पहिरो जानुको मूल दोष पीडब्ल्यूडी विभागमाथि लगाइरहेका छन्। यसैले गाउँलेले आज पीडब्ल्यूडी विभागको विरोधमा स्थानीय जोरबंगलो थानामा एक प्राथमिकी पनि दर्ता गरेका छन्।
आज यहाँ प्रेस गिल्डको समक्षमा हामी हाम्रो गुनासोहरू पोख्न आइरहेका छौँ। किनभने गत दिनाङ्क 8 तारिकको राति एउटा भयावह दुर्घटना हाम्रो गाउँमा घट्न गएको थियो। त्यस दुर्घटनामा परेर एउटै घरका दुईजना दम्पतिहरूको प्राण गएको छ र यसमा सबभन्दा ठुलो मुख्य भूमिका कसको छ भने यो चाहिँ एउटा हत्या जस्तै गरेको छ भनौँ भने यो पिडब्ल्युडीको लापरवाहीले। पिडब्ल्युडीले हालैमा एउटा रोड एक्सटेन्सन गर्ने एउटा कार्य गरेको थियो। त्यो रोड एक्सटेन्सन गर्दाखेरि उहाँहरूले त्यो पहिला भएको डिलहरू जम्मै काटेर एउटा नाङ्गो भूमिमा त्यही माथि नै हजारौँ टनको प्यारापेटहरूको निर्माण गर्यो अनि त्यसमाथि उनीहरूको ड्रेनेज सिस्टम कुनै पनि छैन। यसपालिको यो जुन चाहिँ अविरल वर्षा भइरहेछ, यो पानीले गर्दा मुनि कुनै प्रोटेक्सन वाल पनि छैन, फाउन्डेसन पनि छैन। एउटा त्यो नानीहरूले भाँडाकुटी खेलेको जस्तो गरेर माथिबाट प्यारापेट बिछाउने काम गर्यो अनि त्यो काम त्यतिकै छोडिदियो। ठिक जुन चाहिँ आज घटना भएको घरकै सिरानीमाथि 50 मिटरको दूरत्वमा लगभग होला, यस प्रकारको उनीहरूले कन्स्ट्रक्सन पिडब्ल्युडीले गरेर त्यसै छोडेर गएको थियो। हामीले कतिपय त्यो भाँसिएको देख्दाखेरि कतिपय हामीले कम्प्लेन पनि गऱ्यौँ, यो जमिन भाँसिँदैछ, यहाँ कार्पेटिङहरू गरिदिनुहोस् भन्दा हाम्रो यो प्यारापेट लाउने काम मात्रै हो, कार्पेटिङ गर्ने काम हाम्रो होइन, अरू आउँछ भनेर चाहिँ उहाँहरूको त्यो कन्ट्र्याक्टर होला को होला उहाँहरू आएर त्यसो भन्ने। र आजको दिनमा गत 8 तारिकको 1:15 मतलब 1 बजेर 45 मिनट जाँदाखेरि त्यो जुन चाहिँ प्यारापेट लगाएको थियो त्यो एरिया जम्मै पड्केर गएर चाहिँ सोझै त्यो अहिले जुन चाहिँ हाम्रो गाउँमा जुन चाहिँ घटित भएछ घटना, त्यो घरमाथि नै पड्केर गएर सुतिरहेको अवस्थामा दुईजना दम्पतिहरूलाई ज्यान गुमाउनु पर्यो। तर यस घटनामा आज हामीले यतिको दिन भइसक्यो, आज 4 दिन होइन, कुनै सम्बन्धित निकायहरूले आएर खोजखबर गर्नुपर्ने कुनै पनि सम्बन्धित निकायहरू त्यहाँ हाम्रोमा आइपुगेन। यसकारण आज हामी यो प्रेस गिल्डमा आएर आज प्रेस रिलिज गर्न हामी बाध्य भएर, हाम्रो कुनै रहर छैन। आज हामी मेरो आफ्नै मेरो जेठो हो त्यहाँ प्राण गुमाउने, उहाँको दाजु। अब हाम्रो यस दुःखको अवस्थामा पनि आज हामी आएर यहाँनिर प्रेस गिल्डमा हामीले आफ्नो दुःख बेसाउनु परिरहेछ। र यो प्रकारको घटना चाहिँ अब आइन्दा अरू कसैलाई पनि नहोस् भनेर सम्बन्धित निकायहरूप्रति, अब सम्बन्धित निकायहरूप्रति त्यो उच्च ओहदाको अफसरहरूले यथाशीघ्र यस कार्यमा चाहिँ पाइला चाल दियोस् भन्ने म निवेदन गर्दै यहाँ हामी तपाईँहरूको शरणमा आएका छौँ।
कस्तो खाले पाइला चाल्नु भने तपाईँले के डिमान्ड गर्नुहुँदैछ?
हामीले चाहिँ त्यस प्रकार अब जुन चाहिँ प्रकारको उनीहरूले खेलाची काम गर्दैछ, आज हाम्रो त गयो गयो दुईजनाको ज्यान, अरूको चाहिँ नजाओस्, त्यो एरिया नै एकदमै चर्केर गएको छ। हाम्रै त्यो घरको आज जुन चाहिँ पहिरो गयो त्यसको पल्लोपट्टि पनि हिजो पहिरो गएर त्यस्तै अब त्यही प्यारापेटबाटै गएको छ, सेम चटाइहरू
चटाइधोरा शिवधामदेखिकै यता।
त्यहाँनिर चाहिँ तपाईँको अहिले जुन चाहिँ अहिले घटना भयो नि, जुन चाहिँ घर बनाएर त्यो मुनिपट्टि पनि एक दुईवटा घरहरू छ अहिले चाहिँ, किनभने उहाँ चाहिँ भ्याकेट भइसकेको छ, बसाइसकेको छ, खालि घर मात्रै छ त्यहाँनिर है।
एकदम सेम त्यस्तै बसाइ सरेर गइसकेको छ,
अब फेरि यो फेरि घटना चाहिँ घरिघरि घट्छ होला, फेरि माथिबाट त्यो ल्यान्डस्लाइड अब भइसकेको छ हो। अन्त फेरि हाम्रो हेर्नुहोस् त्यो जुन दिन त्यो घटना भयो अब 2 बजीको त्यो छेउछाउमा अब अविरल पानी परिरहेछ, त्यहाँ मान्छे त्यसरी एक्सिडेन्ट भएर बसिरहेको छ है।
अझै जानेवाला छ।
त्यति बेला अब हाम्रोमा त्यहाँनिर के असुविधा के छ भनेदेखि हाम्रोमा नेटवर्क छैन हो। नेटवर्क नभएको कारणले त्यति बेला इलेक्ट्रिसिटी पनि थिएन। अब टर्च लगाएर हामीले कति काम गर्नु, टर्चको फोकस पनि अब ज्यादा भेट्नु सकेन हामीले। त्यति बेला अब मैले सम्झेँ यो त हाम्रो फायर ब्रिगेड पनि छ यहाँनिर भन्दाखेरि अब के गर्नु फायर ब्रिगेडलाई ल्याउनु, अब फेरि गाडी लिएर जानु पऱ्यो जोरबङ्गला थाना, जोरबङ्गला थाना गएर फेरि यता फायर ब्रिगेडलाई अब जनाउँदाखेरि जोरबङ्गला थानाबाट उहाँ ठिकै छ, हामी फायर ब्रिगेड पनि हामी पठाइदिन्छु भनेर आइसकेको थियो। आउँदाखेरि के भयो भने फेरि त्यो हाम्रो गाउँको दाजुभाइहरूले त्यो खन्दै अब बचाउने कोसिस त गरिरहेको थियो। त्यति नै बेला पायो पायो लास भेटे भेटे यहाँनिर रहेछ भन्दाखेरि चाहिँ फायर ब्रिगेड पनि तुरुन्तै त्यति बेला आइपुगेको थियो। उहाँ फायर ब्रिगेडको मान्छेहरू आएर उहाँहरूले नि त्यहाँ निकाल्ने सहयोग गर्यो। फेरि त्यहाँ निकाल्दाखेरि के भयो भनेदेखि चाहिँ डेड बडी यता तातो छ भनेर भन्यो। फेरि हामीलाई आशा लाग्यो, फेरि गाडीमा लगाएर हेर्नुहोस् हाम्रोमा नेटवर्क भएको दिन त्यहाँनिर त न फरेस्टले लगाइदिन्छ न हामीलाई लगाउनु दिन्छ हो। हामीले लगाउँछु भन्दा फेरि हामी एनओसी दिँदिनँ भन्छ फरेस्टले। अब यो कस्तो किसिमको हेलचेक्राइ भन्नुहोस् त। अहिले हाम्रो नानीहरू अहिले पढ्ने नानीहरू छ, घरमा बस्नु पाउँदैन, बस्नै मान्दैन। यहाँ त नेटवर्कै छैन। हामी त अहिले हेर्नुहोस् नेटको जमाना छ, हामीले यहाँ बजारतिर राख्नुपर्छ हाम्रो घरमा नानीहरू हो। कति किसिमको हेलचेक्राइ असुविधा छ हाम्रोमा। अहिले हेर्नुहोस् जम्मै कुरो अनलाइन हुन्छ, हामी अनलाइन त के हामी फोनै गर्नु पनि सक्दैन, हामीले आफन्तलाई फोन गर्नु पनि सक्दैन। तिमीहरूले कस्तो जग्गामा बसेको, हामीले यस्तो पर्दा तिमीहरूलाई फोन गरेर फोनै लाग्दैन भन्छ। अब हो त्यस्तो किसिमको असुविधा छ।
तपाईँले भन्नुभयो नि के अरे सम्बन्धित निकायहरू त्यसले गर्दाखेरि नै
हजुर,
पहिला चाहिँ के थियो,
यो एक डेढ साल अगाडि नै त्यो हो त्यस्तो
विदाउट एनी फाउन्डेसन त्यो डिल काट्यो, बडा जस्तो गर्यो, आँखामा त्यो छारो हाल्ने काम मात्रै भयो,
केही हजुर।
प्यारापेट चाहिँ माथि माथि राख्यो, उसको सपोर्ट चाहिँ प्रोटेक्सन चाहिँ छैन, त्यो
प्रोटेक्सन वालहरू केही
अन्त यो कहाँको कन्ट्र्याक्टर हो भन्दाखेरि उहाँहरूले भन्दैछ सिलगढी कताको कन्ट्र्याक्टर हो भन्दैछ, सिलगढीको कन्ट्र्याक्टर हो
कारणले गर्दा चाहिँ सिधै त्यो भयो।
होइन, यो सुकिया
भन्दैछ।
अन्त आज यस विषयमा हामीले आज कसैले उयो नगर्दा चाहिँ
रोड हो कि तपाईँको पुबुङको पुरा रोड
हाम्रो Sukiya main road,
अब हामीले थानामा पनि यो
पुबुङबाट
हजुर, त्यही बाटोबाट गएको मेन रोड।
main road
समाजको तर्फबाट एउटा प्राथमिकी दर्ता गरेर आएको छौँ जोरबङ्गलो थानामा।
यो कहाँनिर गर्नुभयो?
हजुर, यो कपी हो जोरबङ्गलो थानामा र उहाँहरूले
थाना जोरबङ्गलो थाना। यो कसको एगेन्स्टमा गर्नुभएको? पिडब्लुडीको एगेन्स्टमा।
पिडब्लुडी एगेन्स्टमा। हजुर, अन्त यो कपी अब हामी यहाँ एक्जिक्युटिभ इन्जिनियरलाई पनि दिनु जाँदैछौँ। अन्त यो कपी हामीले एमपीलाई पनि दिँदैछौँ, एमएलएलाई पनि दिँदैछौँ, अनि बिडिओलाई,
जिटिए
जिटिए चेयरम्यानलाई पनि दिन गइरहेका छौँ।
अब दुईजनाको त होइन, अब डिपार्टमेन्ट लुज भएर हो या सायद हामी आफै लुज भएर हो, दुईजनाको त ज्यान गइसक्यो होइन।
गइगयो।
पार्टीको मान्छेहरू आउनुभयो, आश्वासन दिएर जानुभयो, अझै कि अझै धेरै ज्यान गएर चाहिँ अझै आश्वासनै दिन आउनुहुन्छ कि हामीलाई केही अब रिलिफ पनि हुन्छ होइन, केही अब छिट्टै अब प्रोसेस पनि हुनु पऱ्यो नि त। सबैजना आउँदै आश्वासन मात्रै दिएर जानु त भएन नि त, हो कि होइन भन्नुहोस् त। अब हाम्रो पनि त लाइफ हो होइन, हाम्रो आफ्नो मान्छे अब त्यहाँ बितिरहेको छ, हो कि होइन भन्नुहोस् त। अब उनीहरूको डरले अरू पनि त गाउँ छोड्दैछ हो। अन्त अब सबैजना आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, फेसबुकमा पोस्ट हुन्छ, सेयर हुन्छ हो। अन्त त्यो मात्रै गरेर त भएन नि त, हामीले कुछ त पाउनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। डिपार्टमेन्टले केही एक्सन लिनु पऱ्यो, हो कि होइन भन्नु त। अन्त अब सबैजना आउनुहुन्छ, आश्वासन दिनुहुन्छ, जानुहुन्छ, अन्त त्यसरी त कहिले हुन्छ? कसले चाहिँ एक्सन लिने? आउँदै जाँदै आउँदै जाँदै कि हामी चाहिँ उयो हो, हामी चाहिँ जनावर हो, हो कि होइन भन्नुहोस् त।
एकदम।
अहिले जुन चाहिँ घटना भयो है तपाईँको, अहिले उहाँको परिवार चाहिँ एक छोरा एक छोरी थियो, एक छोरा एक छोरी थियो। अहिले छोरी चाहिँ अहिले पुलिस डिपार्टमेन्टको अहिले अन्डर ट्रेनिङमा हुनुहुन्छ अहिले है। उहाँ पनि अहिले आइपुग्नु भएको छ। छोरा चाहिँ सिक्किमको गाडी चलाउनुहुन्थ्यो उहाँहरूले है। अब त्यो दिनको त्यो दुःखद घटनामा हामीलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ अब खबर त गर्नुपर्ने नानीहरू त यता थिएन। राति सोच्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने अब नानीहरूलाई त खबर गर्नु पर्यो, न बाउ आमा छ न घर छ, उनीहरूलाई कहाँ चाहिँ राख्नुपर्ने त्यस्तो स्थिति पनि भयो। र त्यो अहिले चाहिँ डेड बडी चाहिँ उहाँको काकाको घर थियो, काकाको घरमा राखिरहेको छु। उहाँको त घर केही त छैन अब हेर्नुहोस् त, त्यस्तो स्थिति भइरहेछ अहिले यहाँनिर।
त्यो जुन चाहिँ त्यो भन्नुभएको थियो, यो अब त्यो जुन चाहिँ घटना भयो त्यसमा त दुईजनाको त ज्यान गएको छ। अन्त उहाँले चाहिँ भन्नुभएको थियो जति सक्दो हाम्रो जति पनि एक्जिक्युटिभ बडीहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गरेर चाहिँ छिटैभन्दा छिटै चाहिँ अब उहाँहरूलाई चाहिँ अब त्यो क्या अब सहुलियतहरू अब के के छ, उहाँहरूले के के गर्नु सक्नुहुन्छ अफिसियल्ली त्यो गराइदिने र साथै त्यो जुन चाहिँ हाम्रो त्यो पिडब्लुडी डिपार्टमेन्ट छ उहाँहरूलाई पनि अब छिटोभन्दा छिटो जानकारी उयो गरिदिने भनेर चाहिँ भन्नुभएको थियो। उहाँ मात्रै होइन, यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको बीजेपी प्रेसिडेन्ट पनि आउनुभएको थियो हो। अन्त उहाँले पनि आश्वासन चाहिँ दिनुहुँदै थियो, तर आश्वासन मात्रै भयो। अब त्यो चाहिँ यत्रो दिन भइसक्यो हो। अब तपाईँहरूले अब त्यहाँ गएर हेर्नु पनि सक्नुहुन्छ, त्यो जुन चाहिँ त्यो हाम्रो रेन्ज छ त्यसमा चाहिँ त्यो वाटर रिसोर्स छ क्या, त्यो माथि फरेस्टबाट चाहिँ त्यो अब यति बेला त बर्खाको टाइम हो, जहाँ पनि मूल फुटेको हुन्छ, हो कि होइन भन्नुहोस् त। अन्त त्यो मूल फुटेको पानी चाहिँ अब त्यो नाली भएर बगेर जानु पऱ्यो नि त। एक त रोड त यस्तो स्लोप छ, जहाँ नाली हुनुपर्ने त्यहाँ हाई छ, यतापट्टि लो छ। अन्त त्यो नाली त डल्लै ब्लक छ हो, अन्त नाली त सफा गर्ने कुरा आउँदैन हो। अब त्यो बगेर त्यो जङ्गलको एरियामा सबै बगेर नाली त ब्लक छ, अन्त त्यो नालीमा बग्नुपर्ने पानी बग्दैन, रोडमा आउँछ, रोड स्लोप छ, तल्लोपट्टि प्यारापेट छ हो। अन्त प्यारापेटको त्यो जुन चाहिँ त्यो ढिप हुन्छ नि त्यसमा त पानी जम्मेको हुन्छ हो। अन्त एजिङ छ, एजिङको यतापट्टि अब 2-3 फिट तपाईँको त्यहाँ कच्चा रोड, अब कच्चा माटो, त्यो उतापट्टि चाहिँ तपाईँको प्यारापेट छ। अन्त त्यो जमिने हुँदाखेरि चाहिँ अब त्यो त अब कति हाम्रो त अब प्रायः अब सालभरि नै पानी पर्छ हो कि भन्नुहोस् त। अब यहाँ घाम लाग्दा हाम्रोमा पानी पर्दै गरेको हुन्छ हो, घाम पानी घाम पानी हुन्छ, अब त्यहाँ सुक्छ हो, त्यो माथि गाडी हिँड्छ, दबिँदा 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 त त्यो डल्लै चर्केर गएको छ अब हो। अन्त कहिले चाहिँ गर्ने लु भन्नुहोस् त। अब त्यो मान्छेले हाम्रो तलतिरको त अब त्यो त भयो भयो, अब तल घर नभए त केही थिएन, घरै घर छ, सबै घरमा त कोही त छैन अहिले, सबै त अब हो छोडेर जानु थालिसक्यो।
कति जस्तो घर यो एरियामा?
लगभग तपाईँको 15-20 घर छैन
मिस गर्छ नि,
15
तपाईँको। त्यो मात्रै होइन, जति त्यो गयो सानो, त्यो त सानो भनौँ, अब त्यसले ज्यान लग्यो होइन, अब त्यो डल्लै त्यो पहिरो झऱ्यो भने चाहिँ के होला लु भन्नुहोस् त। अन्त
भनेपछि त्यो अहिले 15-20 घरमा मान्छे बस्नु छोडेको छ।
छोडेको छ सबैको, अब
बेलुका चाहिँ बस्दैन, बेलुका पनि
बेलुका चाहिँ बस्दैन।
सबै निकालिसक्यो।
दिउँसो चाहिँ बस्छ।
त्यो मात्रै होइन, अब आज पनि त्यहाँ पहिरो गइरहेको छ अलिक यतापट्टि हो, अब त्यो डल्लै चर्किरहेको छ, अब त्यो अलिकति गइरहेको छ, तर चर्किनु त सलिड रेन्जै चर्केको छ नि त हाम्रो त हो, 5-6 मिटर जस्तो रेन्जै डल्लै त्यो जुन चाहिँ एजिङ छ रोडको एजिङ यतापट्टि त त्यो त कच्चा अब बलौटे माटो छ, त्यहाँबाट त पानी सोसिन्छ सोसिन्छ, मुनि पनि रोड मुनि पनि माथिबाट सोसेर गएको पानी तलबाट लिकेज हुन्छ है, अब रोड मुनिबाट लिकेज हुन्छ हो।
त्यही माथि त्यो जहाँनिर त्यो उनीहरूले जहाँनिर बाटो बढाएर प्यारापेट लाग्थ्यो त्यो चाहिँ तपाईँको त्यही माथि नै फेरि ट्रकहरूले उनीहरूले ल्याएर माटो ल्याएर त्यो माथि थाक पारिदिएको छन्। त्यसले गर्दाखेरि चाहिँ पुरै त्यसकै प्रेसरले।
प्रपर ड्रेनेज सिस्टम छैन हो।
हजुर।